इतिहास बोकेका देशका सबभन्दा ठूला पार्टीहरू, लोकतन्त्रप्रति प्रतिबद्ध पार्टीहरू मिलेर अब यो अस्थिरताको दौरलाई अन्त्य गर्नुपर्दछ। एमाले र कङ्ग्रेसले जिम्मेवारी बोध गरेर स्थिरता र स्थायित्व कायम गर्नुपर्दछ, सुशासन र विकासको गतिलाई अगाडि बढाउनु पर्दछ भनेर सहमतिका साथ हामी अगाडि बढेका छौँ। अहिलेको सरकारसँग दुई तिहाईको स्थिति छ। नेकपा एमाले र नेपाली कङ्ग्रेससँग मात्रै बहुमतको स्थिति छ र यो खालि सरकार परिवर्तनका लागि, आफू सरकारमा जानका लागि होइन, यस देशलाई परिवर्तन गर्नका लागि हामीले यो सरकार गठन गरेका हौँ, यो सरकार बनाएका हौँ। यस कुरामा साथीहरू ढुक्क हुनुभयो हुन्छ। र यो सरकार, मैले हिजो पनि भनेको थिएँ, यो सरकार हल्लिन्छ भन्ने, ढल्छ भन्ने कुरै छोडिदिनुहोस्, यो सरकार हल्लिन पनि हल्लिँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा युवा महोत्सव गर्दैछौँ काठमाडौँमा, विजय दिवस वैशाख 11 गते। राजाको प्रतिगमनलाई त्यति बेला पराजित गरेर पुनर्स्थापित गरेका संसदलाई, राजाले विघटन गरेको संसदलाई पुनर्स्थापित गरेर, जनताका अधिकार पुनर्स्थापित गरेर त्यस संसदबाट लगातार जनताका अधिकारहरू सुनिश्चित गर्दै, राजाका अधिकारहरू खोज्दै अन्तिममा राजतन्त्रलाई बिदा दिने स्थितिमा पुर्यायौँ। त्यो दिन वैशाख 11 गते नै थियो।